लोको अर्थ नयाँ र छारको अर्थ वर्ष हो। तामाङ समुदायले जन्मदेखि मृत्युसम्म 12 जीवजन्तुलाई आधार मानेर विभिन्न संस्कार गर्ने गर्छन्। 12 लो मध्ये हरेक वर्ष एक एकवटा लो फेरिन्छ। त्यही लो फेरिने दिनलाई लो पोबा, लो दोबा वा ल्होछार भनिन्छ। तामाङ जातिले मान्ने ल्होछार प्रत्येक वर्षको माघ शुक्ल प्रतिपदाको दिनदेखि अर्थात् चन्द्र वर्षको प्रथम चन्द्र महिनाको पहिलो दिन परेवादेखि प्रारम्भ हुन्छ। संसारभर यसै दिनदेखि ल्होछार पर्व निकै हर्षोल्लासका साथ मनाइन्छ। चीनमा पनि आजकै दिन ल्होछार मनाइन्छ। यस्तै Japan, Mongolia, Taiwan, Burma, Bhutan, Laos, Thailand, Malaysia, Singapore र भारतको सिक्किम, दार्जिलिङ र आसाममा पनि आज ल्होछार पर्व निकै हर्षोल्लासका साथ मनाइन्छ। नेपालमा भने तामाङ लगायत ह्योल्मो, मनाङ्गे, हुम्ली तामाङ, तोप्गे गोला, सिङसा लगायतका समुदायले ल्होछार पर्व मनाउँछन्। ल्होछारको अवसरमा तामाङ समुदायले गुम्बा तथा घर घरमा पूजापाठ गरी सार्वजनिक स्थलहरूमा दार्जु गाड्ने, छो प्रसाद वितरण गर्ने र शुभकामना आदान प्रदान गर्ने गर्छन्। यस्तै ल्होछार पर्वमा चेलीबेटी, इष्टमित्र र ससुराली कुटुम्बको मिलन र सामूहिक प्रीतिभोज गर्ने गरिन्छ। ल्होछारको अवसरमा घिउ ल्होछार 2851 बृहत मूल संयोजन समितिको आयोजनामा आज राजधानीको टुँडिखेलमा बृहत मूल समारोह कार्यक्रमको आयोजना गरिएको छ। मध्याह्न 1:30 बजे हुने कार्यक्रमको प्रधानमन्त्री सुशील कोइरालाले उद्घाटन गर्दै हुनुहुन्छ। त्यसभन्दा अघि बिहान 11 बजे विभिन्न परम्परागत झाँकी सहितको सांस्कृतिक र्याली शान्ति पाटिकाबाट सुरु भई नगर परिक्रमा गरिने मूल आयोजक समितिले जनाएको छ। ल्होछारको अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ।